अब ब्रोइलर पार्टी हान्न लागिरहेछौँ। ठिकै छ, यही निकाल्नु नि ल।
हुन्छ दाइ।
भाउजू एउटा ब्रोइलर लगाएर जानु न।
सबै सानो देखिन्छ, एक जस्तो उत्तिने हो।
भइसक्यो।
टक्क छ, पाउडर पनि दल्नुभएछ, अलिक राम्रै हुनुभएछ।
एउटा लागेको छ भोटेलाई बुझाउनु पर्यो मरेकोलाई भने।
लगाइदिनु न।
भोटे गर्छु भने
चिल्लो बढी भएछ नि। कराईमा खाँदा खाँदै फेरि थालमा खाँदैछ त्यो मान्छे त। कामदार राखियो साथीहरू कुखुरा फार्मतिर यता। यता यस्तो काम गर्ने हो, ए प्योर नाइजेरियन हो फेरि। गनाएर यो मैले लिएको हेर्नु न, यो बुस यस्तो दामी थियो रहेछ तर कमिलै कमिलो रहेछ क्या।
हजुर दाइ। ए कहाँबाट ल्याउनु भएको दाइ यो?
पर छ हौ, सुकेकै उयो नै रहेनछ क्या, भिजेकै रहेन रहेछ।
गनाउनु चाहिँ लास्टै गनाउने दाइ राम्रो।
गनाउनु तपाईँलाई एउटा कुन निकाल्नु न। यहाँ हामी चाहिँ अब ब्रोइलर पार्टी हान्न लागिरहेछौँ। एउटा निकाल्नु तपाईँलाई टक्कसँगले।
कुन निकाल्नु दाइ भन्नु न।
कुन निकाल्दा ठिक हुन्छ? ठिकै हुन्छ,
हुन्छ हुन्छ दाइ।
देखाउनु त।
ठुलै छ दाइ, झन्डै 3 केजी नै होला।
ठिकै छ, यही निकाल्नु नि ल।
हुन्छ दाइ।
ल जाउँ। आज चाहिँ हामी अब यहाँ टक्क ब्रोइलर काटेर ब्रोइलर पार्टी हान्न लागिरहेछौँ। होइन होइन भन्नु थाल्यो त,
नाइ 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 भन्नु।
नाइ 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 भन्नु थाल्यो। ऊ त्यो आमालाई देखाउनु त यत्रो हुन्छ भनेर, नभए अर्को निकाल्नुपर्छ।
यो पनि 3 किलै छ नि। अँ
त्यही भनौँ मैले हुन्छ, पुग्छ होला।
हुन्छ पुग्छ।
भाउजू एउटा ब्रोइलर लगाएर जानु न, यही लगाइदिउँ।
लानु लानु भाउजू, के साह्रो हो, रोपाइ सोपाइ सक्नु भएको, टक्क बनाउने खाने अनि जम्मा सुत्ने खानुपर्छ हौ भाउजू।
के साह्रो हो यत्रो र त। मेरो जस्तो ज्यान बनाउनु भन्नु न।
मेरो जस्तै ज्यान बनाउनु झक्क।
सानो त 1 केजीको छ भने चाहिँ लान्छु।
1 केजीको त छैन होला है भाउजू।
भाउजूले हँसाएरै मारिहाल्नु हो फेरि। 1 केजीको छ भने लान्छु अरे।
ठ्याक्क आज रबिन भाइ पनि दिक्तेलबाट आउँदै थियो अघि गलेर।
1 केजीको चाहिँ छ भने त मासु खाएर मरिसक्यो मैले दिक्तेलमा।
दिक्तेलमा मासु कसले दिन्छ दिक्तेलमा?
पऱ्यो नि।
तपाईँले पैसा दियो खानु।
1 केजीको छ भने चाहिँ लान्छु नलानु भाइ, म त
ठुलो भाले चाहिँ लानु न,
कुनै त छैन के को।
यही लानु पऱ्यो। 1 केजीको यही छ।
अस्तिको दिन खाएको भए हामीले त मासु साँच्ची नै हो।
अब त सबै भाले नै भाले रहेछको, पोथीहरू जति लगभग लगभग सकिसक्यो।
सबैभन्दा सानो कुन चाहिँ छ त? कुनै त छैन।
सानो छ नि, छ नि त, ठुलै लानु न,
लान्छु ठुलो त। आजको दिन त नखाने, भोलितिर लैजाउँला न। एउटा चाहिँ जसरी भए पनि लान्छु नै।
ठुलोबाट लानु है हजुर भोलितिर।
मेरो जमाने भयो, त्यति म जसरी पनि लान्छु। आज चाहिँ लाँदिनँ।
बा रबिन भाइले अहिले फेरि तपाईँलाई लिनु पठायो भने अनि
यहाँ रहेछ एउटा पोथी। आयो भने खायो भने त्यही आएर लान्छ। सबैभन्दा सानो त कुन चाहिँ छ त? कुनै त छैन।
छ नि, सानो सानो छ नि,
कहाँ छ सानो? 1 केजी 2 केजी 1.5 केजीवाला छैन।
त्यो 1.5 केजीवाला त छैन, अलिक ठुलै छ त्योभन्दा त।
के साह्रो बढेको हो।
आज 43 दिन त भयो।
सबै सानो देखिन्छ, एक जस्तो उत्तिने हो। म त सानो त कुनै त देख्दिनँ, खोइ कुन चाहिँ छ त भाइ?
कुखुरा पिल्सिने काम पनि भइसक्यो होइन मैले।
भइसक्यो दाइ, राम्रो भइसक्यो।
टक्क चाहिँ थम्बनेलको लागि हाम्रो माइलाले कुखुरा पनि पलात पुलुत पारिसक्नुभयो। अब काटकुट पार्नु ल, ल काटकुट पार्नु।
हुन्छ दाइ।
यहाँ म चाहिँ पानी टालिएर तनाव तनाव भइरहेछ। यहाँ माइला कुखुरा काट्दैछ। यहाँ पानी बन्द भएर यहाँनिर यो चाहिँ हाम्रो किचनबाट निस्केको पानी हो, ब्लक भएर तनाव दिइरहेछ। यहाँ म बनाउँदैछु।
बहिनी शनिबार कि के पऱ्यो त?
हजुर मामा, शनिबार।
भोलि आउँछ अरे, म आउँदिनँ। दुई भाइ आउँछ है दाजुभाइ।
अनि ठिकै छ कि? होइन, रोप्न आउनुपर्छ।
म त आउँदिनँ, दुई भाइ आउँछ नि त।
होइन, रोप्न नि आउनुपर्छ।
सरकान्छले रोक्छ नि त।
रोप्न।
तेल पो कसो गर्नु भन्दा?
तेल आइतबार तेल ल्याउँछ छ भने दिनु, एक बोतल भरेर दिनु छ भने खानेवाला दिनु एक बोतल भरेर।
अब एक बोतल बनाउनु।
त्यसले चाहिँ के अरे के भन्छ
घरमा बसेपछि त्यस्तै, नबस्दा फेरि काम हुँदैन त घरमा।
र त काम आएको एक दिन मरेको, एकछिन मरेको छैन।
बिहानदेखि आएको
भात खाएर भात माथि अनि रोटी मिलाएर बाहिर खोले पुर्याएँ, मैला खोलेँ, त्यहाँ गएर रोटी पोल्नु थालेको, अनि चटनी पकाउनु पापड पकाएर एकछिन मरेको छैन। के त्यसो भने
कोइला यति धेरै थुपिसकेको छ, दाउरा त कति हो कति।
थुपेको छ नि दाउरा कति ल्याएर मैले
केटाहरू त होइन मलेसिया जान लाग्छ हुरुक्क पड्काउँदै हाम्रो अगाडि
पसिनो भयो, एकछिन चाहिँ बिसाउँछु है म।
ठिक्क पाउडर पनि दल्नु भएछ, अलिक राम्रै हुनुभएछ।
त्यहाँदेखि त पर्सिपल्ट
यस्तै खाउँछ अब सक्दिनँ म। बान पनि कति 20 बान चाहिँ पकाइहाल्यो आज, 20 बान चाहिँ पकाइहाल्यो साथीहरू।
त्यसलाई एक ट्याम कुट, ए त्यो कुचुलो कुट्नु त होइन त,
त्यो लिएर खानु पाउँदैन। एउटा मात्रै बान भए त सहिलो हुन्छ नि त।
अनि लगिसकेपछि धेरै पछिबाट ज्वाइँले मावल जाने भनेर आए।
माछा।
अब त के हुन्छ भने त्यो बेला
एकछिन चाहिँ बिसाउँछु म अब।
कता हिँडेको बिजुली बालेर कान्छा,
अब
भात पकाएँ मैले।
कता हिँडेको
बोल्नुपर्छ, भिडियो बनाउने वातावरण छैन कि केही बोल्छन् बोल्छ, भिडियो बनाउने कटाउँदा त जस्तै। ल खाना खाउँ ल, अब खाना खाएर सुत्नुपर्छ, भोलि त चाँडै उठेर मैजरा गर्नु छ होइन।
हुन्छ दाइ, दाइ हजुर दाइ,
यो मान्छे नि भोलि बाउसे होला नि त होइन।
बाउसी हो दाइ।
हामी गोडेममा टोक्दै गोडेममा भात खान्छु अब।
ल्याएर बसा ओइ
हुन्छ
कता हिँडेको हो बिजुली बालेर हट भएर कपाल धरेर चिलाएर।
त्यति भाउ पाउ खेलाएर
कता हिँडेको भन्नु न।
माइला, हात धुम खाना खाऊँ।
हुन्छ दाइ,
कता हिँडेको
हात धोयो माइला? हात धोयो?
हजुर।
हात धोएको?
हट भएर पट भएर
कुखुराले अलिकति छेर्दिएको छ, के हुँदैन, हातमा छेर्दिएको नि।
कुखुरा पालेको
के को कुखुरा दिन्छ, कुखुरा बेचेको नि।
कपाल धरेर चिलायो त।
गाला।
हामी त भात खानु
मासु भात,
मासु भात तरकारी जीवनमा दोस्रो खाली।
हुन्छ
टक्कै खोर्सानी राखेर
त्यसरी राखेर आउँछ।
81 14को दिनमा हाम्रो चाहिँ भनेको हावा बतास आएछ। हावा बतास आउँदाखेरि चाहिँ हामीले
त्यो कसलाई भने कहाँ छ माइला?
अन्त भयो।
ऊ खटेको छ
भनेको राईको
रातोमा खिच्यो भन्दो रहेछ, म चाहिँ भिस्टामा मात्रै रातो लगाइदियो भने जस्तै सुन्छु र
जान्छ भनेर गर्छ नि। हो, कारण यस्तो यस्तो छ
त्यो ढोका एक ट्याच हानिदिनु हानिदिनु दाजु, त्यो कुकुरले त
जान्छ भनेर हामीले हेऱ्यो भने
बासी भात पनि थिएन मम्मी।
छ बाहिर कोदाली तपाईँ खाने
लु लगाइदिनु न।
पठाइयो अनि यहाँनिर यसो यसो
कता हिँडेको बिजुली बालेर हुन्छ होला है।
र त्यस्तो है कुरो यो। सबै खुल्दै बोकेर अब पठायो।
हिजो अस्ति काटेको छ यो।
भोलि
अस्ति काटेको, मैले काटेको।
गइगयो, मिल्ने मिल्ने भयो। दाइ पनि सुन्नुहोस् है, यो विषय कुरो। भोलि तपाईँले यसरी भन्नुहुन्छ राईको विषय कुरो।
यो
अनि छेत्रीको के अरे, भोटेको चाहिँ बाँदो।
चिल्लो बढी हुन्छ नि।
त्यसकै बोसो हो यो।
बोसो भएको के त्यो बाउ के हो? चिल्लो बढी हुन्छ।
त्यत्रो चाकर गरेको कुखुरा अनि बलियो हुँदैन त।
बाउलाई माग्नु पर्यो नि। भरे त्यसरी आपत
चिल्लो बढी होइन। ल।
आएछ। अनि आइसकेपछि बाउ आमा
के खाने?
बजिया फेरि आइपुग्यो।
मेरो यहीँ छ।
त खाने?
भयो, म खाँदिनँ, खोर्सानी म छोडेको।
भात छ कि त्यहाँ?
होइन।
म खान्छु।
माइला चाहिँ ठिक्क सुहाएछ क्या कराई, त्यही माथि ठुलो मान्छे कराईमै नअट्ने रहेछ यो मान्छे त।
मामा चाहिँ कहिले घर पुग्नु भनेर सोध्यो होला।
र छैन मसँग। अब तिमीहरूले चाहिँ भनेको
यी कराईमा लगाइदिनु न, के लाउने हो? सुप मात्रै लाउनु म त। मासु दिएर बस्यो।
ए, भोलि त शनिबार होइन?
शनिबार हो।
पाइँदैन त नानाको सोध्दै।
भएर त्यसरी गर्छ, सह ल्याउनु है भनेर धामीलाई सोधिन्छ।
ल भाइ, त्यो नि लगाइछु।
चाकेर धामी भनेर भएन, के सह छ भने? र त्यसरी गर्दाखेरि त्यो सहको र त्यसरी हामी राई मात्रले चाहिँ हामीले त्यो
अलिक निहुर है खनम, देखिएन यार, तिमी धेर लामो भएर। कराई देखायो मान्छे देखिँदैन, मान्छे देखायो कराई देखिँदैन।
भाइ खा ल। म यति खान्छु। म त खाँदिनँ।
आमाले त हिजो खेत रोपेको लुगा पनि धुलै टक्टेको छैन क्या।
के को धुनु हौ? त्यस्तै गएको, त्यस्तै आएको, अनि?
त्यस्तै सुतेको।
त्यस्तै सुतेको।
हो, त्यस्तै सुतेको, साँच्चै हो त। खोर्नु आएँ, त्यस्तै सुतेको। पसिना हेर न, पसिना कस्तो छ। आज कति बिहान पकाएको?
यहाँ न,
20 बिहान पकाएको।
कपालमा पसिना आइरहेछ।
नापिस।
नापिस भन्नु।
यहाँ हेर पसिना। झरेको।
यहाँ चाहिँ गाई दुध्दा समय यति साह्रो पसिना आउँछ।
त नुहाइस नि।
खनम पनि देखाइदेऊ त, मेरो कपालै खुम्री परिसक्यो भनेर देखाइदेऊ न।
औलाई बात है।
तपाईँ सबै एकदम।
हामी चाहिँ ढोका थुनेर टङटुङ थुनेर सुतिहालौँ है।
बनसिंह मान्छे कस्तो भनेदेखि
होइन, कराईमा खाँदा खाँदै फेरि थालमा खाँदैछ त्यो मान्छे त। कराई त सबै निलिसक्यो है क्या मान्छेले, हो? कराई नै छैन त, अघि त कराई थियो यहाँ। हाम्रोमा चाहिँ नुहाएर भर्खर आयो जस्तो छ। बालेर पछ्याउँदै पछ्याउँदै
मेरो मकैको ढोले झन्डै मान्थ्यो नि मेरो।
धन्न अम्बो फुटेन छ।
हिँडेको बिजुली बालेर हट भएर।
आज चाहिँ मैले काम गर्ने मान्छे लिएको छु यहाँ। पार्ट टाइम नपोखाइ लाउनु है।
भुसाइदिएको हो?
अँ। आज चाहिँ मैले भाडामा केटाहरू लिएको छु चारो पानी गर्ने, सधैँ म गर्थेँ। आज चाहिँ यहाँ दुई दुईजना। यो मान्छे चाहिँ नाइजेरियाबाट आएको हो, होइन? नाइजेरियन कपाल हेर्नुहोस्। यो चाहिँ कता चाइनातिरबाट आएको जस्तो छ।
पानी दिँदैछ।
पानी दिँदैछ चाइनाबाट आएको मान्छे चाहिँ।
कोरियन भाइ।
नेपालमा विदेशीहरू कामदार राखियो साथीहरू कुखुरा फार्मतिर यता।
अहिले चाहिँ कतिवटा छ है बहिनी?
गर्नुपर्छ हौ माइला, कतिवटा छ। अलिक मजाले गर्ने काम, फेरि जागिरबाट निकालिदिन्छु नि म। जागिरबाट निकाल्यो भने त फेरि खुसी हुन्थ्यो होला है केटाहरू। जागिरबाट निकाल्यो भने त।
मरेको कतिवटा भयो? मरेको एउटा मात्रै मरेको।
तिनवटा मऱ्यो।
तिनवटा मरेको हो?
2, 4, 6, 8, 10, एक एक टक। 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36वटा रहेछ माइला।
कति ल्याउनु सेतो रातो बत्ती चाहिँ?
चारवटा लिएकोमा तिनवटा जल्यो, दुईवटा जल्यो, दुईवटा, एउटा बलिरहेछ, एउटा बाँकी छ। एक एकवटा मात्रै लाउनु माइला, एक एकवटा मात्रै।
मैले त सकेँ। लास्टमा ढोका बन्द है। फ्यान चलाइदेऊ न बुढा।
यो चाइनिज काम गर्ने राखेपछि नेपालमा के के हुन्छ त्यो चलाउनु मन लागिहाल्छ हेर,
टाउकोतिर पनि हाल्छ।
टाउकोतिर नि हाल्छ। यो त चाइनातिर फ्यानै पाउँदैन, नेपालमा आएपछि यसै गर्नु चकचक।
कपाल सुकाउनु हुने रहेछ त।
यो मेरो कामदारहरूको काम छैन, चकचक गरेर भएन के।
काम गरिसकेपछि टाउकोतिर फ्यान लाउने भयो।
त्यही त, यस्तो काम गर्ने हो। यो चाहिँ प्योर नाइजेरियन हो फेरि। ओ रोनाल्डोको जर्सी लगाएको छ फेरि, राम्रो राम्रो सानो हो।
यहाँ त दुई टक हाल्नुपर्छ के हो?
दुईवटा लाउनुपर्छ यसलाई चाहिँ, यस्तो यसलाई चाहिँ अलिकति उचाल्नुपर्छ किनभने यो चारो झर्दैन अलिकति, यसरी अलिकति उचालिदिनुपर्छ।
कपाल पो सुक्दो रहेछ यार। ओहो
हावाले सुक्छ नि त।
ओहो, कोठा बोकेर हिँड्दा अब। कोठामा त चिसोले दिक्तेलमा मच्छर चाहिँ भएको छ है, यसले लाग्छ है।
हेर न है,
तेरो अहिले जुम्रा छ भने पनि जुम्रा मर्छ है। हो यार।
खासै काम लाग्ने कामदार चाहिँ राखिनँ चाहिँ मैले।
पङ्खा मात्र खेलिरहेको छ।
मजाको रहेछ।
काम गर्नु छोडी छोडी पङ्खा चलाएर बस्छ। अनि कामदारहरू बिजुलीको बिल कसले तिर्छ? यहीँ यिनीहरूकै तलबबाट कटाउनु।
ओ के भन्छ, अस्ति बाइक राखेको मगरले पनि ब्रोइलरलाई त फ्यानसम्म लगाइदिन्छु होला त हो भन्थ्यो, कसले सुनायो?
अँ।
ब्रोइलरलाई त फ्यान सही सही सुविधा छ अरे त भन्थ्यो।
फ्यानको सहित सुविधा छ अरे भन्थ्यो, कसले खबर फैलाएछ?
यहाँसम्म पुगिरहेको छ।
अस्ति त्यो बुढो यहाँ धान लिन आएको थियो अरे नि तपाईँ।
ए
त्यो त हाल्नुपर्छ पर्दैन।
एक एक लाग्यो भने पुग्छ, पुग्छ।
एक त लगायो।
ल अब भोलि मूल्याङ्कन गरेर तलब बढाउने कि घटाउने कि, त्यो फ्यान चलाए अनुसार चाहिँ पैसा चाहिँ घटाउनु पर्छ होइन।
कपाल पनि सुक्यो।
छोप है माइला प्लास्टिकले,
ल तपाईँले
4 केजी भन्दा त नाइसक्यो होला है।
कुनै कुनै त नागो माइला।
हेर्नु न, यत्रो यत्रो भइसकेको छ नि, लप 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 लप।
अब फेरि यो 20वटा जति झरेपछि त अर्को लगाइहाल्छु है, यतातिर बनाएर टक्क।
हजुर।
अनि कामदार फेरि अरू पनि थप्नु पऱ्यो। अहिले दुईजना दुईजना थपिँदैछ।
माइला चाहिँ यहाँनिर भ्रमण मात्रै गर्न आएको, भिजिट गर्न आएको हो।
म त भिजिट मात्रै हो।
खोइ भात बोके जस्तो लाग्यो काम गर्नेले। होइन, यो प्लग थिच्नुपर्छ हौ, यो कोही बेला पावर बढी आयो भने त फ्यान चलाइन्छ।
म चाहिँ यसो भिजिटमा
भिजिटमा आएको यसो अब बिजनेस गर्दाखेरि कस्तो हुन्छ भनेर होइन, कामदारहरू कतिको पछि काम लगाउनु पऱ्यो भने
बिजनेस अब हेर्नु पऱ्यो नि त अनि। काम गर्नु पछि मैले नि अब यस्तै बिजनेस गरेँ भने अब हेर्नु पऱ्यो कामहरू।
कामहरू काम
कपाल पनि सुकाउँदै अब मैले बनाउनु थालेँ होइन।
हेर
अब मैले त यहाँनिर यस्तो म उत्पादन गरिदिन्छु।
उता जन्माउला नि फेरि। ल साथीहरू चारो पानी पनि गरिसक्यो, गराइसक्यो मेरो कामदारहरूलाई। ढोका लाउनु पर्दैन, कस्तो खालको कामदार छ त, लक लाउ त, कसरी लाउनुपर्छ हेर्नु त्यहाँ टक्क। त्यो बाँसमा कसिएर चेप्नु, अर्को बाँसमा, त्यो माथिल्लो बाँसमा कसिएर खाँदा उता अब चिप्ली गयो नि तल, त्यो बाँसमा सिधा उता हो त्यसरी। एउटा मात्रै लागेको छ नि त, दुइटामा लाउ त हुन्छ। ल होस् ल, कामदारहरूलाई काम पनि लगाइसक्यो। नाइजेरियन है यता चाहिँ फेरि, नाइजेरिया कपाल हेर्नु यहाँ कपाल जाउँला होइन।
ठाउँ त्यहाँ
कुकुर खेर यो सिरक चाहिँ चट्ट दुईलाई मलाई अब त्यस्तो भाटा चाहियो र त्यस्तो मेरो प्लास्टिक हानिदिनु पऱ्यो, अनि यस्तो कार्डबोर्ड उठाइदिनु पऱ्यो, त्यसरी पार गर्नु पऱ्यो कोठा
चटक्कै हुनु।
चडक्कै हुनु पऱ्यो, यस्तै हुनु पऱ्यो मेरो कोठा।
त्यसलाई इफेक्ट नभए फोन चलाउन त।
ल ए ल साथीहरू, अब कुखुराको मासु खाइयो टन्न अगाडि, अब सुत्न लाग्यो म चाहिँ। त्यही हो, अब सिओसीको क्लानवार हान्नु पऱ्यो अरे, म टाइम नभएर यार साथी। डिके सरजीले अहिले मेसेज आयो, डिके सरजीको, अब म सिओसीको क्लानवार हानिदिने हो। त्यति राम्रो खेल्न आउँदैन पहिले जस्तो, बिर्सिसक्यो साथीहरू। अनि अब म एकछिन क्लानवार हान्छु, अनि अब सुत्छु। अनि भोलि शनिबार, भोलि कामहरू के के छ के के छ थाहा छैन, let's see के के हुन्छ, भोलिको भ्लगमै देख्न सक्नुहुन्छ। आज चाहिँ दुईवटा भ्लग हो मेरो, अब चाहिँ 24 आवर मेरो भ्लगै भ्लग भ्लगै भ्लग हुनेवाला छ, किनभने म डेली भिडियो लाउँछु, 1 मिनट होस् 10 सेकेन्ड होस् 1 सेकेन्ड होस् भिडियो कन्टिन्यू आउँछ। अब चाहिँ माया चाहिँ गरिदिनुपर्छ है साथीहरू। त्यही हो, अब भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। अनि अब अर्को भिडियोमा भेट्नेवाला छु, भिडियोलाई चाहिँ माया गरिदिनु होला भन्दै सबैजनालाई गुड नाइट, बाई बाई साथीहरू।